Hello everyone, welcome back to my video. एकजना, दुईजना, तिनजना, पाँचजना, आमासँग पाँचजना रहेछ। यहाँ बिउ खोल्दैछ अनि मलाई चाहिँ झारो खन्न काम लाग्छ। यस्तो घाम लागिरहेको है, तर म बारीभित्र त जाँडे हो त हामीले खाने खाजा। अनि
ल्याएर
अब चाहिँ खाजा बनाउने म, मिठो खाजा स्पेसल जाँड। यो जाँड चाहिँ होइन फेरि जस्तो आयो त्यस्तै आउने हो नि फेरि। खेताला कति थियो कति थियो मलाई थाहा भएन नि त। अनि मलाई ठ्याक्कै भाँडा 5वटा लिएर आएको, 5जनालाई ठिक्क भयो। अनि मलाई चाहिँ खाने भाँडा पुगेन, यो भाँडामा खाँदैछु मैले। अनि जाँड खाने हो टन्न होइन त माइलीचमा। Everyone, welcome back to my video. आज पनि म हजुरहरूकोमा चाहिँ एउटा छोटो भिडियो लिएर आइसकेको छु होइन। आजको मेरो भिडियोमा भने आज चाहिँ हाम्रो बारीमा खेताला छ अरे होइन, कोदो उखाल्ने खेताला, कोदोको बिउ खोल्ने खेताला। अनि म चाहिँ त्यही खेतालाको लागि चाहिँ खाजा लिएर जाँदैछु होइन। खेताला टन्ने त छैन आज, दुई चारजना कतिजना छ, बिउ खोल्ने खेताला मात्रै हो नि त। अनि आमा चाहिँ गइसक्यो नि त, आमाले चाहिँ मलाई खाजा लिएर आइज भनेको भएर चाहिँ म चाहिँ खाजा लिएर जाँदैछु। कति खेताला छ के छ मलाई पनि थाहा छैन होइन, बारी गएपछि मात्रै थाहा हुन्छ। कृपया मेरो भिडियोमा चाहिँ जोडिराख्नु होला। म चाहिँ बारीमा आइसक्यौँ होइन। अनि यहाँ खेताला को को छ, उताबाट बुजुले हेलो गाइज भनिसक्नुभयो, मैले भिडियो गर्दै आएको भएर। अनि तपाईँ चाहिँ के त्यहाँ टुक्रुक्क बसेर हेरिरहेको त बिउ नखलेर
उखल्दै आयो नि यता उनी चित्त लागा म घाममा
होइन। खेताला चाहिँ कतिजना, एकजना, दुईजना, तिनजना, पाँचजना, आमासँग पाँचजना रहेछ, मसँग 6जना हो होइन। अनि ऊ एउटा ऊ त के अरे उता गएर पो बसिरहेको रहेछ कि, त्यो काम ठग्नुको लागि एक्लै बसिरहेको कि त्यहाँ घाममा गएर। यता साथीहरूसँग गऱ्यो भने साथीहरूसँगै गर्नुपर्छ अरे भनेर चाहिँ उता गएर बसिरह होइन।
बिउ खलेको थियो शीतल भएर।
म चाहिँ बारीमा आइसकेँ नि त। अनि खाजा खाने बेला भएन अरे अहिले। अनि आमाहरू यहाँ बिउ खोल्दैछ। अनि मलाई चाहिँ झारो खन्न काम लाग्छ, यस्तो घाम लागिरहेको है, तर म बारीभित्र त घाम हुन्न होला, यहाँ चाहिँ टिलिलिली घाम छ। असारको महिना हो नि, पानी परेको छैन हाम्रो गाउँतिर। के खाजा खाने हो र? खाजा खाने बेला भयो नभए भनेर जानु लाग्यो है, फेरि खाजा खाने बेला भयो अरे भने म फर्किनु लाग्यो फेरि। के हो खेताला मात्रै हो खाजा, हामी त उता बारी जाने छ, त्यता गएर खाने हो खाजा त। कति नै के को अर्काको काम गर्ने, अझै खाजा खाने भएको टाठो।
झाडु हल्छ भन्दा चाहिँ यो हो घाममा सेकाएर झाडु हले
आएर झाडु हल्दिनु न, म एक बोटको जाँड दिन्छु। जाँडे हो त हामीले खाने खाजा। अनि बिचरा यता तपाईँको नाम के अरे?
मेरो नाम माइली।
माइली रे होइन। यस्तो के अल्छी लाग्यो नि नलाग्यो नि लाग्यो जस्तै गरेर बिउ फलेर आयो कि खै। यस्तो त छ मेरो खेतालाहरू, के हो नि बरीलै अल्छी नलाग्ला नि लाग्ला जस्तो गरेर बिउ फले अनि के हुने के। गोडे अरे गोडे खाजा खाने रे। म चाहिँ फर्क्यौँ ल खाजा बनाउने। अब चाहिँ खाजा बनाउने म।
यहाँ त्यत्रो त हाल बहिनी हो रोप्नुहुन्छ है।
यो भुजा भइहाल्यो होइन। यहाँ चना आलु केराउको तरकारी छ।
कता फाल्ने छैन।
अनि त्यसपछि यहाँ भने हाम्रो गाउँको एकदम मिठो खाजा स्पेसल जाँड।
यिनीहरू त रोप्नुहुन्छ नि अब।
यो भनेको छुटाउनु हुन्न हाम्रो खाजामा होइन। जाँड हो होइन, यो जाँड सबै छान्नुपर्छ होला र आमा, यो जाँड सबै छान्नुपर्छ होला र यति लिएर आएको कि
बाउ खाला लट्टे बाजे खान्छ, परबिनले खान्न होला।
बाक्लो हुन्छ होला होइन। त्यो अरूलाई त नदिनु भनेको
अलिकति राख्नु बढ्छ त्यो माझहरू ल्याउनु पर्दैन त।
जाँड। भाँडा खोजिने। अनि फेरि
सेतो त्यो बिर्को होला, सेतो भाँडा नि थियो त।
कति मान्छे हो फेरि
किन उहिले फेरि तलेसमा जाँड बोकिने त गाँठो
धेरै हुन्छ कि। अनि के छ आफ्नो घरमा भाँडा चाहिँ त्यसमा ल्याउँदैन होइन। के भएको त, राम्रो भाँडा त नि, कुच्याको फाटेको हो र।
भाँडा ठिकै छ, कुच्चे सुच्चे भएको तिन तरेलीको छ डल्लु।
फर्स्टमा चाहिँ म जाँड छान्दैछु कचक कचक गरेर। यो जाँड चाहिँ होइन फेरि जस्तो आयो त्यस्तै आउने हो नि फेरि।
कालो कालो त आउँछ नि, के गोरो आउँछ।
होइन, यसको यो कोदोको चाहिँ भात ढेँडो नि जस्तो खायो त्यस्तै निस्किन्छ, जाँड पनि जस्तो खायो त्यस्तै निस्किने हो।
के हेर्दा नि एउटा पण्डितले भन्छ नि कहिल्यै नसक्ने रे, कि बारीमा नि झर्छ अरे, बिहानी निख्रिन्न रे, पेट्रोलमा नि कहिले निहार्न सक्दैन रे, खायो नि निहार्न सक्दैन रे
तर खाना चाहिँ यस्तो मिठो हुन्छ। हाम्रो गाउँको चाहिँ एकदम स्पेसल खाजा हो कि यो, नभई नहुने होइन, नभई नहुने सबकोमा हुन्छ कि यो खाजा चाहिँ होइन। अरू नभए नि यो चाहिँ सबैकोमा हुन्छ है।
भनेर भनेको थियो।
मिठो हुन्छ नि त, देख्दैमा यस्तो छ, खाएपछि कस्तो हुन्छ।
कस्तो बासा देउतालाई नि दे.
ए देउताले खाइसक्यो, देउताले खाइसक्यो,
सिमे धुमेलाई, सिमे धुमेलाई दिनुपर्छ नि।
फर्स्टमै खाइसक्यो देउताले।
बाटो बेसरी अब अर्को डरमको कस्तो भयो?
जाँड पनि छ नि भ्यायो होइन, खाजा पनि भाग लगाइसक्यो, तर खेतालाहरू खाजा खान आउन मानेन, घाममा बिउ हुनु मजा भए भन्छ। ओ माइली,
माइली चमा,
ओ माइली चमा, माइली चमा, यता मोटी चमा, किन हो त नि यस्तो घाममा रहल गरेर खाजा खान आउनु?
माइली चमा,
ल
बाउलाई नि बोला।
ल हाम्रो बाउलाई पनि बोलाउनु त, के भनेर बोलाउँदो रहेछ?
दाइ भनेको के भन्ने?
खेताला कति थियो कति थियो मलाई थाहा भएन नि त, अनि मलाई ठ्याक्कै भाडा 5वटा लिएर आएको, 5जनालाई ठिक्क भयो। अनि मलाई चाहिँ खाने भाडा पुगेन मैले, अनि यो भाँडामा खाँदैछु मैले। अनि जाँड नि खाऊँ भनेको भाँडै पुगिनँ क्या अझै। उताबाट बाउ आउँदैछ जाँड खानलाई, खोस्रा मात्रै होला, भाँडा नपुगेर होइन। मैले चाहिँ योमा खाँदैछौँ ल,
बार पऱ्यो त लान हुन्थ्यो। बारे पनि
खाजा।
त्यस्तै बनायो। नानी भए त लुगाएर आउँथ्यो चाहिँ।
बार पऱ्यो भए त
दिदीले भनेको थियो त।
होइन, बार पऱ्यो त यो नि होला।
माइली चमा, ओ माइली चमा, भुजा खानु न आज। के भयो अरे? जाँड जाँड खानु नि त।
मैले बोलिरहनु।
उता मोटी चमा
माइलीसँग घाँटी सानो नानीको जस्तो भयो। के भयो यो?
घामले हो, गर्मीले है, गाउँमा यस्तै हो। हामी चाहिँ होइन अहिले तल्लोको बारी भ्याए, त्यहाँ चाहिँ अब बिउ खोली भ्याइ बनाइ यहाँ आएको छु। अनि यहाँ चाहिँ हाम्रो बारीमा, यो बारीमा चाहिँ हाम्रो लोकल टिमुर छ होइन। यो चाहिँ एकदम लोकल टिमुर हो, एकदम अचारमा खानलाई नै मिठो बास्ना आउने होइन, तरकारीहरूमा मिलाएर खाना नै भयो। च्याउमा त झनै स्पेसल च्याउको लागि त झनै यो टिमुर मसलाको लागि एकदम राम्रो हुन्छ च्याउको तरकारीमा होइन। यो चाहिँ हाम्रो लोकल टिमुर रहेको छ, तर सानो बुट्टा छ, अरूले टिप्दैन भने त हामीलाई मात्रै त जति भयो भने पुग्छ, तर के गर्नु होइन। अब त यो छिपिसक्यो, यसको बास्ना आउन थालिसक्यो हे। तल्लो बारीमा हो, घर अलिक टाढा बारी छ, अनि त लगिदिन्छ अरूले, के गर्नु गाह्रो छ गाह्रो। यो बारीमा मकै चाहिँ पछि रोप्यो हो नि त, यहाँ पहिला हामीले टनेल राखेको थियो तरकारी लाउने भनेर, अनि त्यो हावा आएर चाहिँ टनेल सबै भत्काइदिएपछि चाहिँ यहाँ मकै रोपेको पछि, तर यो पछि रोपेको मकैमा चाहिँ होइन पुरै किरा लागेको रहेछ कि सबै, हेर्नु न कस्तो नराम्रो देखिरहेको किरा लागेर यस्तो भएर रहेछ। अनि त्यसपछि यहाँ पनि हाम्रो बिउ बारी, बिउ सँगसँगै झार टन्नै होइन। यहाँ माथि अब माइली चमाले बोल्दै नबोली हिँड्छ भने अनि एक्लै बोल्दै हिँड्नु पर्ने त नि। अनि यहाँ माथि चाहिँ हामीले पाखा धान रोपे हे, त्यहाँ चाहिँ पहिले रोपिसक्यो त्यो एउटा कलर डल्ले। म त मालिक नि हो नि त, मालिक नि कहाँ। यो चाहिँ माथि बारीमा है, म पसिनै खलखल भइसक्यो कि एकछिन भिडियो बनाऊँ भनेको, अनि के भन्छ फेरि भिडियो पो बनाउन थालेछ भन्छ होइन, के गर्ने गाह्रो छ भिडियो बनाउन नि। हेर हाँसेको, ओ माइली चमा खाजा खानुभन्दा यस्तरी हाँसेको थियो त अघि थिएन है। खाजा खाँदाखेरि के खाइछ कि खाजासँगै के खाइछ कि है? हाँसो त खतरा खाजा कस्तो जाँड दियो अरे,
बाक्लो जाँड दियो रे।
त्यो जाँडको हाँसो हो त यहाँ
टिकटक बनाउँछु कि।
भयो त। अब गाउँमा काम गर्ने मान्छेले के कस्तो हुन्छ त नि, गाउँतिर यस्तै हो सब, जतासुकै यस्तै हो।
अब नाचेर बनाउनु त नि।
हाम्रो गाउँमा मात्रै होइन, जतासुकै यस्तै हो काम गर्ने मान्छेको लुगा।
भोलि बनाउने होइन नि? भोलि बनाउने।
भोलि त त्यहाँ काम गर्नुपर्छ, रोप्नु पर्न,
ए त अनि अहिले चाहिँ के
फटाफट रोप्ने हो भोलि त, बोल्ने होइन कोही।
बोल्नु नपाउने, भन्दा बोल्दैन
रोपेको रोपे,
बोल्दैन।
नबोल्ने हो त।
नाच्ने कुरा पो गर्दो रहेछ उनीहरू त।
उयो उ त्यो उयो माइली दिदी कस्तो बोल्दैन भोलि उताको के?
बोलिरहेको छु।
तपाईँ त चमा हो, दिदी उताको हो। तपाईँ माइली चमा, माइली दिदी उता, माइली आमा यता, के अरे मोटी चमा यता। नै मोटी चमा हो तपाईँ।
माइली चमा म।
हाम्रो आमा उता, तपाईँ माइली चमा, यता मोटी चमा।
समा समा
माइली आमा, माइली दिदी।
अनि दिएको त
यो हाम्रो आमा यो जसी काम गरेन नि गरिन गऱ्यो नि बिउ फाल्यो भने चाहिँ ऊ कराउँथ्यो निकालेर।
जसी होइन, तँलाई यस्तो काम थाहा छैन।
के थाहा छैन त्यत्रो कसले
त्यत्रो उफाले त फाले त नि।
ऊ काम गर्नु नि छ नि होइन, भएन अरे भनेर ऊ कराउँदै
ए त्यो कुनकुना त च्याट्याक्क छ, यसले कुनकुना उफालेपछि कि यता ठुला उफाले नि त हुन्थ्यो नि बरु।
त्यति मेसो पऱ्यो। अनि त्यस्तो कमलाले टोकी टोकी बिउ फालिरह। अब चाहिँ मेला छुट्ने बेला भयो। उता उता ओ मोटी चमा यता फर्किनु, बाई गर्नु परेन, कस्तो त्यसै जानुभयो?
लु माइली ला के भा यहाँ मुठा पुऱ्याउनु ला।
ऊ त्यो मोटी चमा फर्स्ट गयो, उता माइली दिदी
तपाईँ गइसक्यो अनि।
के गर्ने अब?
पनि जानुभयो। यता माइली चमा र माइली आमा मात्र हुनुहुन्छ है, सबै माइली।
हो, हामी मात्रै छौँ अहिले।
माइली आत्यामा
अनि मनी छ यता माइली चमा, ओ माइली चमा, ओ माइली चमा, नमस्ते गर्नु न
के भने दिदी तिमीले? के भने?
तैँले जान्ला हो भने।
एकखेर, नमस्ते गर्नु न एकखेर, नमस्ते गर्नु।
के भने त नि? नमस्ते बाई।
कसरी कसो कसरी
नमस्ते बाई।
माइली यहाँ मुर्छे परेर आएको अरे फेरि होइन। यहाँ चाहिँ होइन हाम्रो सानो आँपको बुट्टा थियो, अनि यहाँ एउटा आँप फलाएर रहेछ, तर यो माइली आमाले झारिदिनु भयो, खाने बेला नभएको आँप। आमा ठस्स पर्दै बिउले पाक्दै नपाएको झार झार्दा भनेर। यता माइली चमा फेरि मलाई दिनुहुन्थ्यो भने मुख मिठाएर, मुख मिठो आयो कि मलाई दिनुहुन्थ्यो आँप भन्दै लिनु।
दिनु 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 चाहिँ मन गऱ्यो होइन, त्यस्तो बेला
अनि यति एउटा आँप के गरेर खाने हो त नि? अनि बुढा हामी अचार बनाएर खान्छ नि त।
हालिदिने हो त।
यहाँ चाहिँ होइन हाम्रो माइली आमाले चाहिँ स्पेसलसँग चाहिँ होइन यो बिउको कुन्नो लाउँदैछ कि पानी आयो भने भिज्छ भनेर हाम्रोतिर त्यसरी लगाउँछ होइन कोदोको बिउको कुन्नो। यसलाई चाहिँ कुन्यो भन्छ है, कुन्यो
मकैको कुन्ने भन्छ।
नै बिउको कुन्नो हो यो, मकैको होइन। ए माइली चमा फेरि जाँड खाने है छ त त्यहाँ ला फुस्क्यो त है, माइली चमाले बाटेको हो त्यो फुस्केको, चिनिदिन्छु कि म त तपाईँले गरे
उल्टो उल्टो भनिदिनु पर्छ कि।
बन्धन चाहिँ बिउ थियो, बन्धन न सन्धन गऱ्यो के
जति। कमलो हो कि प्यात प्यात फेरि।
के खाने कसले गरे के
मोटी चमा र त्यो एउटा माइली दिदी जानुभयो। अनि यहाँ माइली चमा, माइली आमा, हाम्रो आमा
म दाउरी।
आँप झारो भनेर ठस्स भए।
भएन भएन, त्यो एउटा गेडा
पाएन पाएन भन्दै थियो एउटा, फेरि यहाँ आँप छ नानी भन्यो
कसले देखाएको क्या त्यही भएर कतै रहेछ ए रहेछ कि
एउटै के फेरि।
उसले उहाँ सुना नि भिडियोमा।
फाइनल्ली यो बिउको कुन्नो पनि राखी भ्याइसक्यो, बनाइ भ्याइसक्यो। अहिले चाहिँ यस्तो भएको छ, कस्तो छेकिदियो हो गयो भने अगाडि होइन, यस्तो भएको छ। जरा केही देखाएन नि त, यस्तै गऱ्यो भने चाहिँ पानी पऱ्यो भने पनि पानी पस्दैन। अनि लास्टमा माथिबाट योले छोपिन्छ।
छोप्नु पनि पर्दैन है माइली, मजाले लाउँदाखेरि यहाँ त कि है कस्तो मजाले लाउँछ नि कोहीले त।
बिउ बनाउने ए कुन्नो, बिउको कुन्नो लाउने मान्छे मक्खै मक्खै भएर अब लास्टमा त्यसले छोपिन्छ। अनि पानी पऱ्यो भने पनि यहाँ पस्दैन नि त, अनि जस्ताको तस्तै हुन्छ यो। आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ होइन।
राति काली जान्छ
के भयो कस्तो भयो होइन, हजुरहरूलाई मनपर्छ होला सायद होइन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ, पछि पनि यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु।
प्लेटमा हालेर खाएको। यो माझेरी हालेर।
अरू त यति नै हो, केही छैन होइन। आजलाई चाहिँ बिदा हुन्छु, पछि पछि पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। बाई।